हर्क साम्पाङले यसको घर बनाइदिन सक्छ। हर्क साम्पाङज्यूले चाहिँ होइन अब उहाँ दाजुलाई भेट्न चाहनु भएछ क्या, उहाँलाई भेट्ने इच्छा जाहेर गर्नुभएछ होइन। अनि अब उहाँ चाहिँ अब एउटा शारीरिक अशक्तताका बावजुद पनि होइन अब बाँच्न चाहिँ एकदमै सङ्घर्ष गरिराख्ने मान्छे, आफ्नो जीवनलाई चाहिँ एकदम पोजिटिभली हेर्ने मान्छे क्या होइन। अनि उहाँ चाहिँ अब आफ्नो हात खुट्टा नचल्दा पनि पेन्टिङ गरेर यस्तो राम्रो राम्रो क्यानभासहरू बनाउनुहुन्छ, यस्तो राम्रो राम्रो पेन्टिङ गर्नुहुन्छ होइन। पेन्टिङ गरेर अब आफूले आफूलाई स्थापित गर्दै आउनु भएको छ। उहाँलाई देखेर चाहिँ अब माननीय हर्क साम्पाङज्यूले उहाँलाई भेट्ने इच्छा जाहेर गर्नुभएछ, किनकि हर्क साम्पाङज्यू भनेको चाहिँ एउटा गरिब दुखीहरूको आवाज सुन्ने मान्छे, गरिब दुखीहरूको पीडा देख्ने मान्छे, पीडा बुझ्ने मान्छे हो नि त होइन। अब उहाँ यति शारीरिक अशक्तताका बावजुद पनि होइन अब उहाँले यस्तो मोटिभेट गर्नुभएको छ मान्छेहरूलाई, यस्तो हुँदा हुँदै पनि बाँच्नको लागि मान्छेले सङ्घर्ष गर्नुपर्छ है, बाँच्नुपर्छ है, हरेस खानु हुँदैन, हिम्मत हार्नु हुँदैन है भन्ने उदाहरण चाहिँ यो दाइले एकदमै राम्रो पेश गर्नुभएको छ नि त होइन। उहाँले त्यस्तो राम्रो राम्रो पेन्टिङ बनाउनुहुन्छ। अब हातखुट्टा सगुलता हुने मान्छेहरूले जीवनमा हरेस खाइरहेको अवस्थामा उहाँको हातखुट्टै नचल्दा पनि उहाँले यो तरिकाले चाहिँ अब यति राम्रो राम्रो पेन्टिङहरू बनाउन सक्नुहुन्छ। उहाँ एउटा आफैमा उदाहरणीय पात्र हो। अब यस्तो व्यक्तिलाई चाहिँ अब माननीय हर्क साम्पाङज्यूले भेट्न खोज्नु भएछ होइन। अनि यो एकजना मान्छे धरानकै मान्छे होला सायद होइन, हर्क साम्पाङको अब एकदमै विरोध गरिरहन्छ यो मान्छेले। अनि यसले मान्छेले चाहिँ अब हर्क साम्पाङज्यूको त्यो स्ट्याटस उठाउँदै, हर्क साम्पाङज्यूले त्यो भनेको कुरा उठाउँदै के भनेछ भने नि, अब हर्क साम्पाङले यसलाई भेटेर के गर्ने होला, त्यही त गर्ने होला होइन, एउटा श्रमदानको टी सर्ट बाँड्ने होला। अनि यो भाइ एकदमै चलेको छ, एकदमै फेमस छ, उसको मार्फतबाट श्रम संस्कृतिको अब प्रचार गर्ने होला, पार्टीको प्रचार गर्ने होला, श्रमदानको प्रचार गर्ने होला, ह्यान त्यान भन्दै। अनि हर्क साम्पाङले यसलाई के गर्न सक्छ, हर्क साम्पाङले यसको घर बनाइदिन सक्छ, हर्क साम्पाङले चाहिँ अब यसलाई 50 लाख भन्दा माथि पैसा दिन सक्छ, हर्क साम्पाङ जस्तो मान्छेले यसलाई 50 लाख रुपियाँ दिन सक्नुपर्छ यस्तो मान्छेलाई भनेर क्या एकदमै वाहियात किसिमको त्यो कुराहरू अभिव्यक्तिहरू दिइरहेको रहेछ। भिडियो बनाएर सामाजिक सञ्जालमा हालेको मैले देखेको थिएँ होइन। अब यो धरानकै मान्छे हो पक्कै पनि होइन। अनि यो मान्छेले चाहिँ त्यो तरिकाले विरोध गरिरहेको रहेछ क्या। अब माननीय हर्क साम्पाङज्यूले पार्टीको प्रचार गर्नको लागि बिचरा यस्ता दाईहरूलाई बोलाउनु पर्दैन क्या, पार्टी आफै परिचित छ, आफै एकदमै चिर परिचित छ। अनि अर्को कुरा घर बनाएर दिन्छ। माननीय हर्क साम्पाङले घर बनाएर दिने नदिने आफ्नो ठाउँमा छ, तर श्रम संस्कृतिले यस्ता एकदमै केही नहुने मान्छेहरूलाई धेरै ठाउँमा घर बनाइदिएको उदाहरण पनि छ। श्रमदाताहरूले घर बनाएर दिएको उदाहरणहरू पनि धेरै ठाउँमा छन् होइन, त्यसरी दिएका छन्। अनि अब यहाँ पैसाको कुरा उसले 50 लाख करोड दिन सक्छ ह्यान त्यान भनेको छ होइन। अब 50 लाख करोड बोटमा फलेको छैन हर्क साम्पाङको। अब तिमीहरूले जस्तो भ्रष्टाचार गरेर कमाएको पनि छैन, त्यत्रो लुटेको पनि छैन उसँग पैसा, अब त्यसरी दिन त नसक्नु होला, तर आफ्नो हैसियतले आफ्नो गच्छाले उहाँले केही दिन सक्नुहुन्छ या उहाँले उहाँलाई मोटिभेसन दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन, जे दिनुहुन्छ। तिमीहरू जस्ता यो अर्कालाई उचाल्ने र पछार्ने काम चाहिँ उहाँले फिटिकै गर्नुहुन्न, यति चाहिँ ढुक्क भएर बस्दा हुन्छ।